लो बॉयज, बाट ग्यास सिँगडा खान्छ हिँड कान्छी, म चाहिँ हिँडेको यति नै हो म्याच मन भयो। Hello boys, welcome back to my YouTube channel, it's me UG. New day new vlog. अब न्यू डे त के भन्नु, अब यो चाहिँ इभिनिङ डे भयो। अन्त के भन्दाखेरि चाहिँ आज चाहिँ केटाहरूले चाहिँ टक्क घर आइरहेको रहेछ सबैजना। घाम चाहिँ कहाँबाट झुल्क्यो भन्दाखेरि चाहिँ आज चाहिँ यहाँबाट झुल्केछ नि त, यहाँ केटाहरू चाहिँ आइरहेको थियो हो। अन्त घरमा पनि के गर्नु गर्नु भएर चाहिँ अन्त अल्छी लागेर चाहिँ अन्त राइड गएको। राइड चाहिँ कहाँ भन्दाखेरि अब हल्का सर्ट राइड है, सुखिया गएको। अन्त त्यति नै हो। अन्त यहाँ छ हाम्रो ह्यान्डसम बोय 250को ओनर हो, ह्यान्डसमै छ हो। अन्त यहाँ हाम्रो ए आइलाई त के देखेको मान्छे त हो यहाँ, ऊ अद्वित हो। आमामामा। अब यहाँ दुई भाइहरूको चाहिँ डुओ डाई हुन्छ होइन, होइन। अन्त के भन्दै लु, केही छैन, केही छैन अरे हो।
केही छैन भन्ने कुरा।
अन्त त्यति नै हो बोइस। के भन्दाखेरि चाहिँ मैले चाहिँ घरबाट भ्लग स्टार्ट गर्नुपर्छ कि मैले घरबाट भ्लग स्टार्ट गरिनँ, त्यसको लागि चाहिँ आम सो सरी। अब अरू त के भन्नु, अब त्यति नै छ। अब त्यो देखेकै बाटो त अहिले घर जाने बेलामा देखाइदिन्छु, त्यति नै हो। आज हाइपर राइड भन्नु चाहिँ अब एकछिनमा हेरौँ न, मुडमा के डिपेन्ड हुन्छ। भयो भने हाइपर हान्नै पर्छ, भएन भने चाहिँ हुँदैन हो। अन्त केही छ आज मेरो भ्लगमा आएर कस्तो भइरहेको छ?
मजा आइरहेको।
मजा आइरहेको छ। तिमीलाई त मजै त आउँछ जहिले पनि हो। अन्त त्यति नै ऊ केटाले चाहिँ मेरो बाइक कुदाएको थियो कि, कस्तो लाग्यो मेरो बाइक कुदाएर?
दामी दामी हुँदो रहेछ है।
अब भनिदेऊ यहाँ। अन्त अरू
390 भनेको 390 रहेछ। दामी मजा आइदियो।
ल त बस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। अब सिधै त्यहाँ हल्का कुदाएको चलपल दिएको त्यति नै हो। च्या सिँगडा खान्छ हिँड कान्छी, म चाहिँ हिँडेको। अब हामी चोकतिर बढेको, त्यति नै हो। Bye bye. अन्त के भन्दाखेरि चाहिँ गाइस, तपाईँहरूले चाहिँ मेरो सर्ट्समा पनि धेरै माया देखाइदिनु हुँदैछ, यसरी नै माया देखाइदिनु, त्यति नै हो। अन्त म चाहिँ हिजो के भन्दाखेरि चाहिँ हाइपर जो जोहरूसँग तपाईँले राइड भन्दै थियो उसँग म जानु आँटेको थिएँ हो, तर म जानु सकिनँ, त्यसको लागि चाहिँ आम सो सरी, किनकि मेरो चाहिँ हल्का काम पऱ्यो, काम भन्दा पनि सुत्ने काम त्यति त हो, अरू केही त छैन। ल त बस स्टे ट्युन, अब सिधै भेटौँ ल। ल बस है, त्यहाँबाट चाहिँ निस्किसक्यौँ, हाम्रो केटाहरू पनि निस्किसक्यो। केटाहरू चाहिँ अगाडि मजाले दन्क्यो हो। अन्त त्यति नै हो, अब अरू त भन्नु के छ र हो, यस्तै नै छ हो। खासै राइड चाहिँ नजानु भन्ने थियो हो, तर अब घरमा बसेर पनि के भयो भयो नि त। अन्त त्यही भएर चाहिँ निस्केको सुखियासम्म हो। आमा, अन्त किलचुस खेलेर पड्काउनु चाहिँ मजै छ क्या गाइस हो। अन्त के भन्दाखेरि चाहिँ त्यही हो, अब सुखियासम्म। अब अघिसम्म त उज्यालै थियो हो, यहाँ त अब अँधेरो देख्छ हो। अब अरू त के भन्नु, यस्तै छ गाइस हो। मेरो चाहिँ भन्दैछु त माउन्टले गर्दा चाहिँ यस्तो तानिन्छ कि बेसी नबोलौँ होला गाइस, अब कुदाको पनि हेरिदिनुहोस्। अन्त दामी पड्क्यो है, केटाहरू चाहिँ स्पिड कुद्दैछ हो। मेरो चाहिँ यो टर्निङमा चाहिँ क्या गाइस, टाउको चाहिँ अगाडि सिधा राख्नुपर्छ, यो ढल्काउनै हुँदैन, फोनले तानिदिन्छ नि त हो, त्यो भएर साह्रो पर्छ हो। अब अरू त के भन्नु हो, त्यति नै छ भनाइ हो। आज मैले भ्लग ढिलो स्टार्ट गरेँ, त्यसको लागि माफ पाम है। अन्त त्यति नै। अन्त के भन्दाखेरि चाहिँ गाइस, अस्ति चाहिँ मैले त्यो भेटौँ भन्दै थिएँ नि, मैले चाहिँ खासै बोलेको चाहिँ सबै हालेको थिएँ होइन। लास्टमा चाहिँ के भन्नु त, बाइक कुदाएको खालि आएछ दुइटा क्लिप्स हो, त्यो माथि बिग बजार कुदेको र अन्त कट्टा घर सिधै पुगेको, अन्त त्यो तेर्सो दन्काएको खालि आएछ। मैले हाल्नु चाहिँ फुल हालेको थिएँ, कसम भनेको बोल्दै गरेको। ल त बस अहिले एकछिनमा भेटौँ हो, त्यहाँ अहिले तपाईँहरूलाई के के देखाउनु पर्छ त्यति। अहिले हेभी कुदाइदिँदैछ हो, हेरिदिनुहोस् हो अगाडि ऊ दामी कुदाइदियो, दामी दामी। कसम भर्खर चाहिँ गाइस आगो निकालिदिएको थियो अन्त बुबुले, दामी सुत्यो है। अन्त ऊ हेर्नु त अन्त अटेरीलाई सक्छ। ए गाइस, तपाईँहरूलाई त्यो क्यामेरामा देख्दा चाहिँ उयो हुँदैन होला कि, कसम भनिदिएको कि छेउमा चाहिँ हेभी कुदाइदिन्छ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ अन्त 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 ऊ ऊ ऊ ऊ अन्त ऊ दुई भाइले रड्डी दिँदैछ। अन्त ऊ उयो गाडीमा अगाडिको पनि रड्डी कुद्दैछ हो, हेर्नु त गाडी पनि कुदेको। त्यति नै बोइसहरू त के भन्नु, अब यस्तो नै छ। ल त बोइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। अन्त आमामामा अटेरी कुदाइदिँदैछ नि, अन्त तिनीहरूले त अन्त 390लाई काटिदिन्छु भन्दै कुदिँदैछ। अन्त ऊ यहाँ हेर्नु त गाइस, अन्त यो चाहिँ गाइस कहाँ हो भन्दाखेरि चाहिँ लेप्चा जगत हो, जहाँ परबाट देख्छ नि उता खालि खालि देख्छ दार्जिलिङ चाहिँ, यहाँबाट त्यहाँ दार्जिलिङ देख्छ, दार्जिलिङमा चाहिँ यहाँ खालि देख्छ। यहाँ चाहिँ तर त्यो धुप्पी धुप्पी देख्छ, धुप्पीलाई पाइन ट्री भन्छ होइन, पाइन ट्री खालि देख्छ परबाट चाहिँ। तर बत्ती बल्दा चाहिँ उजालाका आइल्यान्डहरू जस्तै। हो यहाँ घुम्नु आउँदा पनि हुन्छ, यहाँ पनि एउटा लेप्चा जगत टुरिस्ट पोइन्टै हो, आउँदा हुन्छ होइन, त्यति नै हो। अन्त तपाईँहरूले भन्दै थियो नि मिनी स्विजरल्यान्ड, त्यसको नाम चाहिँ थाहा भएन, त्यो जाने बाटो पनि यही हो। म तपाईँहरूलाई देखाइदिन्छु, पर्खिनुहोस् ल। ल त पछि छोड्यो हो। अम्बो आम्बो, म पनि त एकछिन त गाइस मैले पनि सोचेँ क्या के गर्नु गर्नु भएर आम्मै जान्छै आँट्छ। त्यही हो बोइस है, अब यस्तो नै छ हो। मिनी स्विजरल्यान्ड चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ पेट्रोल पम्प छ, कतिजना आएको छ होला हो, यहाँ मुनि हो, देख्नुभयो। यो पेट्रोल पम्पको चाहिँ यो तपाईँको राइट साइडबाट चाहिँ तपाईँ झर्नुपर्छ मुनि, यहाँ चाहिँ होइन नि, उयो ग्राउन्ड हो, त्यहाँबाट चाहिँ देख्छ नि। उयो रोड देख्नुहुँदैछ यस्तो, त्यो रोडबाट झर्नुपर्छ तपाईँहरू चाहिँ। यहाँ चाहिँ तेल हाल्ने अन्त टक्क यहाँ मुनि जाने, त्यति नै यहाँबाट चाहिँ पुग्छ। ल त बोइस स्टे ट्युन। अनि ला अहिले पेट्रोल कहाँबाट हाल्नु, त्यति नै हो। गाइस हामी चाहिँ यहाँ सुखिया बजार आइपुगिसक्यौँ हो, कतिजनाले देख्नुहुँदैछ होला हो, मजाले हेर्नुहोस् हो, त्यस्तो नै छ। अब यहाँबाट चाहिँ हामी यस्तो ओह्रालो गयो भने चाहिँ तपाईँको पशुपतिहरू पुग्छ, मिरिक पशुपतिहरू पनि पुग्छ, सिलगढीहरू पनि पुग्छ हो। तर यस्तो तेर्सो गयो भने चाहिँ हामी उकालो गयो भने चाहिँ तपाईँको उयो पुग्छ सुखिया पोखरी हो। अन्त यसको उत्ता लियो भने चाहिँ त्यो माने भन्ज्याङहरू पनि पुग्छ है, यता त्यो सन्दकपुर जाने बाटो, माथिल्लो बाटो, त्यो रिम्बिकहरू पनि पुग्छ योबाट। अन्त यहाँ ओह्रालो मुनि चाहिँ गाउँ थाहा भएन मलाई, यहाँबाट पनि तल कहाँ पुग्छ कि त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ कहाँ पुग्छ हो। अन्त त्यति नै गाइस तिमीहरू पनि यहाँ आयो भने चाहिँ बिस्तारै जोगिएर आउनु, कोही कोही बेला चाहिँ यहाँ चेकिङ हुन्छ कि अप्ठ्यारो हुन्छ हो। त्यति नै हो बस, स्टे ट्युन, आलेसन भेटौँ। गाइस हामी चाहिँ सुखियाको भित्र बाटोभित्र छिरिसक्यौँ, माथि हामी सुखिया पोखरी गएको हो, यहाँ देख्नु सक्नुहुनेछ I love Sukhia लेखेको हो। अन्त त्यति नै हो गाइस। अब तपाईँहरूलाई क्यामेरा चाहिँ त्यस्तो क्लियर आएको छैन होला, त्यसको लागि चाहिँ आम सो सरी हो। बाटो चाहिँ अन्त आमामामामामा बाटो चाहिँ बाटो रहेछ नि त, तपाईँहरू आयो भने पनि बिस्तारै आउनुहोस् हो, हिँड्दै आयो भने झन् राम्रो हो, खुट्टाले दुःख पाउँछ, बाइकले दुःख पाउँदैन हो। हामी चाहिँ बाइकलाई दुःख दिई दिई भए पनि उकालो चढ्दैछौँ हो, आ लडे लडिन्छ नि होइन, एक बारको जुनी हो। मेरो चाहिँ हल्का बाइकको बल ब्यारिङ गएर चाहिँ क्या गाइस अलिक साह्रो पर्दैछ हो। अन्त त्यति नै हो। यहाँ चाहिँ दिउँसो आएको भए चाहिँ दामी हुन्थ्यो क्या गाइस, हामी चाहिँ राति आयौँ हो, त्यसको लागि चाहिँ आम सो सरी। अघि 3:30तिर त प्लान बनेको हामी जाने हो, अब के गर्नु त, अब तपाईँको भाइ त्यस्तै ढिलो उठिहाल्छ हो, अब ढिलै भ्लग गरिहाल्छ। अलिक अगाडि आऊ है बेबे, जान लाउने हो, त्यति नै हो। ल त बोइस, अब बाटोमा त के बोल्नु हो, सिधै माथि पुगेर देखाउँछु हो, त्यति नै हो। अन्त अघि चाहिँ मैले भ्लग तलबाट सिधै कन्टिन्यू गर्दै थिएँ कि त्यहाँ ठक्क कल आयो नि त, अन्त त्यो भएर मैले राखेको, अनि त्यसको लागि चाहिँ माफ गरिदिनुहोस्। अन्त मैले के गरेँ भने पनि त्यसको लागि माफ गरिदिनुहोस्। अन्त अब त्यति नै भन्दै म चाहिँ यहाँ राख्दैछु, बिदाई माग्दैछु हो। आमामामामा यो उकालो चाहिँ, यो ओह्रालो चाहिँ कसम भनेको आम्बो, यहाँ र कपुरै कपुर, त्यहाँ एउटा केटी बसिरहेको हुनु है, रुँदै गरेको केटी रुँदै गरेको हुने हो, म त माक्का बाइक साइक फालेर भागिदिन्छु नि, नाङ्गै उदिनुपर्छ, टुन्टे देखाइदिनुपर्छ, छुच्चु देखाइदिनुपर्छ।
गाइस छुच्चु देखायो भने चाहिँ भूत भएको छ। अब के हो, मान्छे हो कि भूत हो? ल त बस स्टे ट्युन। बस हामी चाहिँ आइपुगिसक्यौँ हो। यसलाई भन्छ सुखिया पोखरी, ए सुतिया झन्डै भन्दैछु, सुखिया पोखरी हो। त्यति नै हो। अब अरू त के भन्नु, यस्तो नै छ। रिल्स सुट गर्नुपर्ने हो, तर अब रिल्स चाहिँ सुट गरेको दामी छ है। डुब्छ होला यहाँ, डुब्छ होला। म चाहिँ खास चाहिँ पहिला चाहिँ क्या यो चाहिँ माथि टाइगर हिलमा छ जस्तो लाग्दिन्थ्यो नि, टाइगर हिल गइदिन्थ्यो कि यो खोजिदिन्थ्यो कि होइन पो रहेछ। यहाँ सुखिया पोखरी अर्को पो रहेछ।
यस्तो त कहाँ पो छ मिरिकमा छ है, मिरिकमा छ यस्तो
हाँ यसको खै त्यस्तो थाहा भएन होला नि मिरिकमा। हेर्नु न गाइस साँप कस्तो डेट्लो है, हेभी साइको लाग्दिन्छ नि। हो केटाहरू पनि आयो। ल त बस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त बइस हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब यहाँ केटाहरूले चाहिँ सोध्दैछ यो चाहिँ के चाहिँ छ यहाँ। लु उसलाई चाहिँ के भयो भएर यहाँ हेर, ऊ हाम्रो यहाँ यस्तो दामी छ हो।
होइन। अब मैले भनेको चाहिँ अब
उज्यालोमा आएको भए चाहिँ दामी हुन्थ्यो क्या। मलाई त तर यो साँप देख्दा चाहिँ पुरा डर लाग्छ। ऊ हेर न अबि हो। त्यति नै हो बोइसहरू त के भन्नु हो, अन्त त्यति नै छ।
जिन्दा भइदियो क्या अम्बो।
अन्त मेरो चाहिँ त्यो भ्लग बनाउँदा चाहिँ क्यामेरा एङ्गल चाहिँ अलिकति बाङ्गो भएछ, त्यसको लागि चाहिँ आम सो सरी। अन्त दिनमा आएको भए चाहिँ दामी हुन्थ्यो। म त रिल्स पनि सुट गरौँ भनेर आएको थिएँ हो। यस्तो सेक्सी बाइकमा हो, यो बाइकले गर्दा चाहिँ तपाईँहरूले धेरै माया दिनुहुँदैछ, यसरी नै माया दिनुहोस् हो। यो बाइकलाई चाहिँ म इम्प्रुभ गर्छु हो। टायर पनि यस्तो चिल्लो भइरहेको छ हो, तर ट्रस्ट चाहिँ छ क्या यो टायरमा हो। त्यति नै हो है, यसरी माया दिनु पऱ्यो नि त होइन। अन्त त्यति नै हो। बाइक किन देखाएको होइन, अब आमा बाउले त्यत्रो खर्च गरी गरी किनिदिएको, अब देखाउनुको लागि त किनेको कि धुप हाल्दै राख्नु त घरमा। ए ऊ मोटु त जिनियस, जिनियस त गाई। तिम्रो नाम ज्यान ल अबदेखि।
हुन्छ
त्यति नै हो। लु डिबाउ आ उता उता नभएको लु बोल्दै केही बोल्दै केही छैन।
केही छैन बोल्ने, जाडो छ देखिन सकिन्छ।
जाडो छ, मौसम कस्तो छ? फोटो खिच्दैनस्? मेरो बाइकमा फोटो खिच्दैनस्?
खिच्दैन त बेलुका पोस्ट हेर्नुहोस् गाइस।
अन्त लु आज चाहिँ लु डिबाउको फोटो आउँछ हो इन्स्टामा। लु के छ इन्स्टामा नाम
दिशान्त अधिकारी 14, दिशान्त अधिकारी 14।
कति अरे? यही कालो बाइकमा छ हो। दिशानलाई चाहिँ फलो गरिदिनु पर्यो। अन्त के गर्नु पर्यो, माया देखाइदिनु पर्यो, त्यति नै हो।
त्यति हो, माया देखाइदिनु पऱ्यो। एबिएस ट्र्याकहरू
अन्त अरू त छैन हो। पेमा भाइ लु के भनिदेऊ। यसो भन्दै थिएँ क्या, अब हाम्रो केटाहरू चाहिँ अलिकति क्यामेरा साई छ हो भन्दै थियो हो, अलिक बाँदर एटिट्युड देखाइदियो न। आज चाहिँ दुई भाइले चाहिँ दामी कुदायो क्या गाइस। मैले चाहिँ त्यस्तो क्लिप्स देखाइनँ कि कसम हेभी कुदाइदियो, कसम दामी मिठो ढल्क्यो दामी हो कि होइन भन त। यता पनि ढल्किँदै थियो हेभी हेभी हो।
अद्वैत राइडर।
फोटो खिचिदिनु अरे फेरि आज निर्वेको पनि हेरिदिनुहोस् है, पोस्टमा माया देखाइदिनुहोस्। हामी चाहिँ राति अलिक ढिलो आएर चाहिँ रड्डी गरेको नि, अब म पनि फोटोसोटो खिच्छु हो। त्यति नै बस, बाई बाई। बस अब यहाँबाट चाहिँ हामी लाग्दिएको हो। यहाँ साह्रै अँध्यारो भयो, अब चाहिँ सिधै तल गएर चिया सिङ्गडा खानुपर्छ होला, नभए कि के हो कसो हो, नभए चाहिँ सिधै घर गएको देखाउँछु। अब त्यति नै हो, अब अरू त के हुनु त, हुसे हुसे फकी फक लागिरहेको छ हो।
1x 1x मा भइरहेको थियो,
त्यति नै। के
1x मा भइरहेको थियो।
ए 1x भइरहेको थियो, त्यसको लागि चाहिँ आम सरी हो। अन्त त्यति नै हो बस, अब सिधै तल देखाउँछु, आधा उता देखाइनँ, त्यसको लागि चाहिँ माफ पाऊँ। अब कुनै दिन दिनमा आउँला, त्यति नै हो। केटाहरू पनि रेडी छ।
घाम लागेको बेला। Bye guys,
त्यति नै हो बस। घाम त लागेको थियो कि हामी ढिलो भयो नि त। के अरे
bye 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 Sukiya, see you next time.
फेरि भन त, के अरे? Lots of love, bye bye.
Bye bye.
ल त Boys है, हाम्रो यहाँ ह्यान्डसम आइदिइसक्यो हो। अन्त ह्यान्डसम पनि कति आ यो त तँलाई चाहिँ नि भाइ यसको एटिट्युड हेभी है। झन्डै यहाँ लडी, यहाँ लडी झन्डै। अन्त कस्तो भयो हेन्चीलाई देखेर कस्तो भयो?
Sigma boy, sigma boy, sigma. लडेको जस्तो कल गरेको राम्रो थियो।
गाइस यसलाई चाहिँ चिया खान आइज भन्दैछ हो, यसले चाहिँ औडेको हल्का नि उपाय त हाल्यो।
लडेको जस्तो बोलेको थियो।
अन्त ओए तिमीहरूले हर्न बजाएको सुन्दैनौ? तिमीले पनि सुनेनौ? सुनेन अरे यिनीहरूले। कानमा के हालिदिइरहेको छस्? तिमीले पनि त्यही हालिरहेको होला।
होइन त।
के हालेर खै, के हालिस् देखाइदिइहाल। अन्त ह्यान्डसम पनि के साह्रो ह्यान्डसम हो यो। ल त बस अब यहाँ चियासा खानुपर्छ हो। चियासा खाएर चाहिँ अन्त यहाँबाट चाहिँ लाग्दिनुपर्छ। अन्त त्यति नै हो। जाडोमा अब के चाहिँ कुद्नु हो, कुदेको पनि के चाहिँ देखाउनु त्यस्तो हुँदैन। अन्त यहाँबाट चाहिँ यस्तो दामी देख्छ कि अघि चाहिँ मैले के भन्दाखेरि चाहिँ है, यहाँ परबाट चाहिँ देख्छ कि यहाँबाट चाहिँ दार्जिलिङ देख्छ हो। अन्त त्यो पर ग्रेभी हाटबाट चाहिँ त्यो हल्का माथि टुपो टुपो मिरमिर बोल्दै गरेको देख्छ नि, त्यो चाहिँ यो हो। अब कतिजनालाई थाहा छैन, कतिजनालाई थाहा छ होला हो। अन्त यहाँबाट देख्छ दार्जिलिङ हो। अन्त तल मारिबुङबाट पनि दामी देख्छ। अन्त ऊ त्यहाँ कुनै को छ कि त्यहाँबाट पनि दामी देख्छ। ल त बस स्टे ट्युन, त्यति नै हो। चिया सिङ्गडा खान्छ होइन कान्छी, म चाहिँ हिँडेको चिया सिङ्गडा खाऊँ भनेर सोचेको थिएँ, त्यहाँ पेपेले बिन्दु पुगेन। अन्त यहाँ 100 रुपियाँको चिया, अन्त त्यति नै हो। अब त्यही खाएर चाहिँ घर लाग्दिने हो, त्यति नै हो। ल त बस अब चाहिँ सिधै घर पुगेको देखाउँछु ल। अब अरू त देखाउनु सक्दिनँ, त्यही भएर चाहिँ माफ पाम।
हामी चाहिँ आइपुगिसक्यौँ हो। अब यहाँबाट चाहिँ लाग्दैको हो। मैले आधा बाटो देखाएन, त्यसको लागि चाहिँ माफ पाम, त्यति नै हो। मैले यो माउन्ट बानाहारी बनाएको, मेरो पार्टनरले पर्खिरहेको छ। यहाँ हाम्रो अगाडि चाहिँ केटाहरू, ह्यान्डसम केटाहरू छ। जान्थे लु त बोइस हो। यसको चाहिँ के भन्दाखेरि चाहिँ भन न गाइस, यसको चाहिँ ब्रेकै राम्ररी लागेको छैन कि, त्यही भएर चाहिँ अलिकति कुदाउनु पनि छाइको हो। अब अरू त के भन्नु, अब चाहिँ सिधै घर पुग्ने हो। त्यति नै हो। ल त गाइस, अब सिधै घरमा पुगेर देखाउँछु। ल ल ल, बाई बाई, स्टे ट्युन। चाहिँ घर आइपुगिसक्यौँ हो। अनि अरू केटाहरू पनि घर गयौँ हो। बाटोमा आएको चाहिँ मैले देखाइनँ, त्यसको लागि चाहिँ आम सो सरी हो। अन्त घन्टे डन पनि यहीँ रहेछ हो। घन्टे डन चाहिँ हामीसँग गएन, बाइक धुनु गएछ। अन्त त्यति नै हो। अब यङतेन भाइहरू पनि जान्छ, हाम्रो डिबो पनि जान्छ। अन्त त्यति नै हो। त्यही हो बोइस, अरू त के भन्नु हो।
गाइस आजको पोस्टमा चाहिँ हल्का माया देखाइदिनुहोस् है मेरो ल, पोस्ट हाल्दैछु म, माया चाहिँ देखाइदिनुहोस् त्यति छ ल।
आज यसले पोस्ट गर्छ, आजको पोस्टमा चाहिँ माया गरिदिनुहोस् हो। त्यति नै हो। को हो?
ठुलो भएछ अर्जुन हेरौ,
ए भइहाल्छ हौ। ल त बोइस हो, के भयो अरे?
त्यो सबैलाई माया छ।
केटाहरू ठुलो भएको छ हो, बोलाउँदाखेरि पनि आइदिँदैन।
ठुलो भएछ। त्यति नै हो।
त्यही हो, त्यति हो, त्यति हो। केही भन्नु छैन मलाई, सबैजना माया छ सबैलाई।
त्यस्तो त्यस्तो चाहिँ नहुनु।
म
त्यति नै हो बोइस, आजको ब्लग के कसो लाग्यो हेरिदिनुहोस् होइन, स्टे ट्युन। त्यति नै हो। अब आउँदो दिनमा अलिक राम्रो राम्रो गर्दैछु म।
राम्रो आउँछ आउँछ।
अन्त हाम्रो 5K पनि पुग्न आँटेछ, 5K पुगाइदिइहाल्नु, एउटा केक काटिदिउँ म, मजाले बस्दिउँ केटाहरूसँग सबैजना हो।
पिकनिक जानुपर्छ, पिकनिक पिकनिक जानु, पिकनिक
अब पिकनिक नभन्न,
दिपाउले लान्छ अरे हौ पिकनिक,
अनि गाइस सबै खर्च
दिवालीले लान्छ, दिवालीले।
लान्छ अरे पिकनिक।
लान्छ लगरले।
त्यति नै हो बस, स्टे ट्युन। 5K देखि चाहिँ उता हिन्दीमा ब्लग आउँछ, त्यो तपाईँहरूलाई पनि थाहै छ हो। अब सबैजना गइसक्यो, अब हामी पनि गइसकेको। अन्त त्यति नै अब भाइहरूलाई चाहिँ त्यही भन्छु, अब स्कुलको एक्जाम आउन आँटिसक्यो, मजाले पढ्नु, मजाले पढ्नु, मजाले पढ्नु।
पढ्नुपर्छ।
यता चाहिँ 999 हो।
यहाँ दादाहरू सबै छ यहाँनिर,
त्यति नै हो, सबै मजाले पढ्नु हो। सबैजनालाई अल the बेस्ट, एक्जाम पनि आउन आँट्यो, त्यति नै हो।
सबभन्दा ठुलो कसम भाइ तिमीलाई
त्यति नै हो। Hope you guys enjoy this video, like, share, subscribe. अन्त छोटोमा पनि कमेन्ट गर्नुहोस्। मेरो भिडियोमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन क्लिक गरिदिनुहोस्। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ त्यही हो भने सब्सक्राइब गरिदिनुहोस्, मन पऱ्यो भने सब्सक्राइब, मन पऱ्यो भने त्यही हो। अन्त लाइक पनि गरिदिनुहोस्, अन्त सर्ट्समा पनि माया देखाइदिनुहोस्, त्यति नै हो। आउँदो दिनमा राम्रो राम्रो आउँदै अन्त तपाईँहरूले मेरो रिल्समा धेरै माया देखाइदिनु भएछ, त्यसको लागि thank you so much. त्यसरी नै अझै माया गरिदिनुहोस्, अझै आउँदो दिनमा राम्रो राम्रो होस्। अन्त त्यति नै हो। मलाई फलो गर्नुहुन्छ भने डिस्क्रिप्सनको मुनि मेरो इन्स्टाको लिङ्क छ, मलाई फलो गर्नु सक्नुहुनेछ। अन्त त्यति नै हो, अब अरू भन्ने गर्ने कुरा त केही पनि छैन। अन्त त्यति नै हो। आजको पोस्टमा चाहिँ हाम्रो डिबोलाई चाहिँ माया चाहिँ देखाइदिनु पर्यो, त्यति नै हो।
माया चाहिँ देखाइदिनुहोस् गाइस प्लिज, त्यति चाहिँ गरिदिनुहोस् है ल।
अन्त फलो पनि गरिदिनु पर्यो।
इन्स्टाग्रामको नाम सबैलाई भनिरहेको छु।
अन्त त्यति नै हो बोइस, स्टे ट्युन। भोलि भेटौँ न्यू डे न्यू ब्लगमा। अन्त त्यति नै हो। चिया सिङ्गडा खान्छ हिँड्ने कान्छी, म चाहिँ हिँडेको, बाई बाई। के अरे अरे
चिया सिङ्गडा खान्छ न कान्छी, म चाहिँ हिँडेको ल।
ड्याडी भन्नु ल बोइस।